हेलो एभ्रिवान, नमस्ते। I hope सबैजना सन्चै हुनुहोला साथीहरू। नेक्स्ट भ्लगमा तपाईँहरू माझमा फेरि नेक्स्ट भ्लग लिएर म उपस्थित भइरहेको छु साथीहरू। आज म भ्लग के देखाउन चाहन्छु भने भ्लगमा के देखाउन चाहन्छु भने नेपालकै सबैभन्दा लामो पुल नेपालको नवलपरासी जिल्लाको सुस्ता र अन्य देशलाई जोड्ने, अन्य भूभागलाई जोड्ने यो लामो पुलको विषयमा तपाईहरुमा आज म भिडियो राख्न गइरहेको छु साथी। म भ्लगिङ स्टार्ट गरिसकेको छु र अब हामी भ्लग स्टार्ट गर्दै तपाईहरु माझमा भिडियो देखाउँदै देखाउँदै अगाडि जानेछौँ साथीहरु। यहाँको सिन देख्नुहोस् र यहाँको यो ग्रामीण भेग देख्नुहोस्। अब हामी नेपालकै सबैभन्दा लामो पुल देखाउन गइरहेका छौँ मेरा साथीहरूलाई। आज यो भिडियो किन राख्न गइरहेको छु भने म यहाँ आउँदाखेरि साथीहरूको घुम्न जाने विषयमा यो भिडियो तपाईँहरू माझमा राख्न गइरहेको छु। के कस्तो लाग्छ सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला र भिडियो के कस्तो देखिएको छ कमेन्टमा गएर तपाईँहरूले कमेन्टमा तपाईँहरूको एक कमेन्ट लेख्न नभुल्नुहोला। च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्न चाहन्छु। साथीहरूलाई माया गर्नुभएको छ, आगामी दिनहरूमा पनि यसै गरी माया गरिदिनु होला। म तपाईँहरूमा नयाँ नयाँ ठाउँको नयाँ नयाँ भ्लगिङ गर्छु साथीहरू। र यति बेला अब म नेपालकै सबैभन्दा लामो नवलपरासी जिल्लामा रहेको झोलुङ्गे पुलको विषयमा भिडियो राख्न गइरहेको छु। र अब हामी बिस्तारै पुलनिर पुग्नै लागेका छौँ। पुलमा केही अगाडि पुल छ र अब हामी यहाँ गाडी पार्किङ गरेर पुलमा चढ्नेछौँ। र यो पुलको उद्घाटन कहिले भयो भन्दा 2024 सेप्टेम्बर 24 तारिकमा नेपालका राष्ट्रपति रामचन्द्र पौडेलले उद्घाटन गर्नुभएको छ। र यो पुल कहाँ अवस्थित छ भन्दा नेपाल सुस्ता नवलपरासी जिल्ला र नवलपरासी जिल्लाबाट केही भूभाग जोड्ने पुल, लामो पुल भएको कारण अहिले पर्यटकीयको भाग भूभाग परेको हुँदा पर्यटक एक देशबाट अर्को देशमा जानको लागि एकदमै कठिनाइ भएको हुँदा अहिले यो पुलले गर्दा धेरै नै सहज भएको छ। र यहाँका बासिन्दा ग्रामीण बासिन्दाहरू एकदमै खुसी हुनुभयो, ग्रामीण भेगको बासिन्दाहरू एकदमै खुसी हुनुभएको छ। र पुल अब तपाईँले पुलको के सिन देखिसक्नु भएको होला, एकदमै राम्रो छ। यहाँ बाइक लिएर पनि वारीदेखि पारी घुम्न जान सकिन्छ। र अब हामी बाइक स्टार्ट गर्दैछौँ साथीहरू। अब बाइक स्ट्यान्ड गरेर हामी पुलनिर माथि जानेछौँ। बाइक स्ट्यान्ड गरिसकेपछि तपाईँहरूलाई पनि आउन चाहनुहुन्छ भने आउनुहोला, यो पुल घुमेर जानुहोला। मैले लोकेसन पुरा लिङ्क डिस्क्रिप्सनमा राखिदिनेछु साथीहरू, डिस्क्रिप्सनमा राखिदिनेछु साथीहरू। अब हामी गाडी यहाँ पार्किङ गर्नेछौँ र अब पुलभन्दा माथि पुल माथि जानेछौँ र पुरा भिडियो तपाईँहरूलाई राखिदिनेछु साथीहरू। पक्कै पनि कस्तो लाग्छ पुल, घुम्न चाहनुहुन्छ भने आउनुहोस्, घुम्नुहोस्। एकदम यति बेला नेपालमा गर्मी बढ्न लागेको छ, नदीको एकदमै चिसो आनन्दको मौसम छ, हरियाली। अब यति बेला क्यामेराम्यानमा हुनुहुन्छ साथीहरू। म भिडियो आफै बनाएको छु साथीहरू। र अब हामी हेर्नु होला, यति राम्रो पुल छ। अब पुल माथि के तल गाडी पार्किङ राखेपछि माथि पुलमा चढ्नुपर्नेछ। माथि चढिसकेपछि अगाडि हामी बढ्नेछौँ। बढ्दै बढ्दै यसको लम्बाइ कति मिटर छ भनेर तपाईँहरूले जान्न चाहनुहुन्छ, 1571 मिटर लामो, एकदमै लामो झोलुङ्गे पुल, 1571 मिटरको लगभग 2 किलोमिटर भन्दा हुन्छ। यति लामो पुल छ। र यति बेला भेनाजु सागर भाइ हामी सबै घुम्नको लागि गएका छौँ र पर्यटकीयको एकदमै आगमन भइसकेको छ। यहाँ साथीहरू धेरै इन्डियादेखि, नेपालदेखि, अन्य देशदेखि धेरै नै पर्यटकीय घुम्न आउनुहुन्छ। यति बेलाको सिजन छ, अब घुम्न तपाईँ पनि चाहनुहुन्छ भने आउनुहोला। यो पुल अब हामी घुम्नेछौँ, अब हामी अगाडि बढ्नेछौँ। अगाडि बढेर पुरा पुलको सिन, नदीको सिन सबै भिडियो तपाईँहरू माझमा राख्नेछु। भिडियो कस्तो हुन्छ हेर्दै जानुहोला। हेर्नु, यति राम्रो हरियाली छ यहाँ। यति यो तल देखेको जो सिन छ यो उखु खेती हो, उखु खेती छ। अगाडि बढ्दै जानेछौँ। अब हामी अगाडि बढ्दै बढ्दै गइसकेपछि तपाईँहरूलाई फुल भिडियो अगाडिको सिन हेर्नु होला। यति राम्रो पुल, ल एकदमै लामो छ साथीहरू पुल। अब अगाडि बढिसकेका छौँ हामी, हेर्नु होला। मान्छेहरू गाडीदेखि पनि बाइक स्कुटरदेखि अगाडि अघि बढ्नु भएको छ र अघि पारी जान सक्नुहुन्छ, बाइकदेखि वारी पनि आउन सक्नुहुनेछ। अब हामी यहाँबाट हेर्दै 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 अगाडि बढेका छौँ र साथीहरू पनि घुम्दै हुनुहुन्छ। साथीहरू, अब हामी तपाईँहरूलाई के देखाउनेछौँ भने यति लामो नदी छ, एक दुई देशलाई जोड्ने पुल, धेरै पहिला बन्ने पुल 2024 सालमा यो सम्पन्न भएको छ र नेपालकै राष्ट्रपतिबाट उद्घाटन भएको पुल हो। र धेरै साथीहरू त यहाँ घुम्न आइसक्नु भएको होला। घुमेर गएको साथीहरूलाई के कस्तो लाग्यो तपाईँहरूले पनि कमेन्टमा गएर एकचोटि लेख्न नभुल्नु होला। नयाँ नयाँ साथीहरूको लागि लोकेसन तपाईँहरूले कहाँ हो के हो भनिहालेपछि सबैले थाहा पाउनुहुनेछ। साथीहरू घुम्न साथीहरू जान चाहनुहुन्छ, कोही साथीहरू चाहनुहुन्छ भने मैले तपाईँहरूलाई लोकेसन पुरा लिङ्क राखिदिनेछु डिस्क्रिप्सनमा। अब तपाईँहरू साथीहरूलाई हेर्नुहोस्, यो पानीको मात्रा के मात्रा घटेको छ अहिले, घटेर यति राम्रो नदी छ कि यहाँ तपाईँहरूले नदी वारीदेखि पारी हेर्दा पनि हेरेर पनि समुद्र जस्तै लाग्छ। एक किसिमले भन्न पर्दा समुद्र जस्तै लाग्छ। र हेर्दा हेर्दा पारीदेखि पारी हेर्दा हेर्दा कहाँ हो पारी भन्ने थाहा नै हुँदैन। र पुल एकदमै झोलुङ्गे पुल एकदमै राम्रै तरिकाले बनाउनु भएको छ। यस्तै गरी हरेक ठाउँमा यस्तै यस्तै पुलहरू बनाउनु भयो भने नेपालमा आउने टुरिस्टहरूको लागि एकदम घुम्ने गन्तव्य बन्नेछ। र नेपाल सरकारको पनि ध्यान यसमा जान गयो भने धेरै राम्रो हुनेछ। हरेक ठाउँमा झोलुङ्गे पुलहरूको अझै पनि विस्थापित भएको छैन, अझै पनि झोलुङ्गे तुइनोहरू छ, तुइनोहरूको विस्थापित गरेर झोलुङ्गे पुलहरू राखिदिएमा नेपालमा ग्रामीण भेगमा रहनुभएको आमा बुवा सबै साथी के अरे आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई एकदमै काम गरेर वारिपारी गर्नको लागि सहज हुन्छ। र यो पुलहरूले एकदमै यहाँको ग्रामीण भेगको मानिसहरूलाई एकदमै अहिले वारीदेखि यति लामो पुल छ र पारीदेखि वारी आउनलाई यति लामो समय लाग्छ भने यहाँ कसरी भने पारीदेखि वारीसम्म बोटमा सामान लिएर पनि चलाउनु भएको रहेछ अहिलेसम्म भन्ने बुझ्यो। यहाँको स्थानीयहरूसँग बुझ्दाखेरि कसरी ल्याउनुहुन्छ तपाईँहरू सामान ल्याउन पर्यो भने पहिला पहिला डुङ्गामा सामान बोकेर वारिपारी गर्नुहुन्थ्यो। अहिले यति राम्रो पुल छ, मानिसहरूको भिड यति लागेको छ, घुम्न आउनुभएको छ, यहाँको स्थानीयले काम पाउनु भएको छ। यहाँ बाहिरको मानिसहरू आउँदा स्थानीयलाई धेरै सहज भएको छ। अब पुल हामी घुम्दै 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 पारी पुग्नै लागेका छौँ। कमसेकम आधी घन्टा पैदल जाऊँ भने आधी घन्टा भन्दा बेसी समय लाग्छ र बाइकमा जाऊँ भने त्यो 5-10 मिनट लाग्छ। र अब तपाईँहरू घुम्नैको लागि जानुभएको छ नि बाइकमा भन्दा, स्कुटर बाइकमा भन्दा पनि पैदलै जानुहोस् र आनन्द हुन्छ, किनकि पुलको अवलोकन हुन्छ, पुलदेखि तल नदी देख्न पाइन्छ, आरामसित अगाडि बढ्न पाइन्छ। ल हेर्नुहोस्, यति राम्रो पुल छ र बिचमा यस्तो यस्तो बनाएर बिचमा विदेशी सिस्टमको यो पुल छ। एकदमै राम्रो पुल भएको कारणले यहाँ घुम्न म पनि गएँ साथीहरू, मलाई एकदमै राम्रो लाग्यो पुल र घुमेर आइयो। धेरै साथीहरू पनि यहाँ हेर्नु न, यति साथीहरू हुनुहुन्छ बाइक लिएर बस्नुभएको छ। यो पुल यो बिच हो, अब बिचबाट फेरि यहाँ तपाईँको पिल्लर गाडेर फेरि पारी अझै पारी जाने यो विदेशी सिस्टमले बनाएको पुल देख्दा अचम्मै लाग्यो। नेपालमा पनि गरे के हुँदो रहेछ भनेर एउटा अनुभव भयो। यति लामो छ, यति नदीले यति काटेको, यति यति जमिनलाई काटेको छ र पुलले गर्दा धेरै धेरै यहाँ मानिसहरूलाई पनि एकदमै काम गर्न जान आउनलाई सजिलो भयो। अब इन्डिया नजिकै सिमानामा परेको कारणले इन्डिया पारिवारी गर्नको लागि धेरै सजिलो भयो। अब मानिसहरू फोटो खिच्नको लागि, भिडियो बनाउनको लागि, गर्मी याममा चिसो हावा आनन्द लिनको लागि सबै मानिसहरू यहाँ आउनुहुन्छ, घुमेर जानुहुन्छ। यति राम्रो ठाउँ छ। मैले भिडियो बनाएर तपाईँहरूलाई युट्युबमा राखिदिएको छु साथीलाई। हेर्नुहोस्, पानी यसरी बगिरहेको छ र यहाँ भिडियो बनाउँदा धेरै ध्यानपूर्वक सतर्कपूर्वक सबैले भिडियो गर्नुहोला, मोबाइल खस्न सक्छ साथीहरू। र भिडियो बनाउँदाखेरि तपाईँहरूले पनि धेरै ध्यान दिएर भिडियो गर्नुहोला। यहाँ हामीले भिडियो बनाउँदा बनाउँदा एउटा मानिस बगाएर ल्याएको पनि हामीले देख्यौँ साथीहरू भिडियोमा, किनकि मैले त्यो जुम गरेर मैले हालिदिएको छैन, के हो कसो भन्नु होला भोलि। त्यही भएर तपाईँहरूलाई यो यति राम्रो पुलको भिडियो मैले तपाईँहरूलाई राख्न गइरहेको छु। यो नदी यति माथिसम्म नदी आउँछ, यो पानी बढ्दा माथि नै सबै यति माथिसम्म नदी आउँछ, पानी नबढ्दा यो खोला तल हुन्छ, यो जमिनमाथि नै हुन्छ। यो यति पानीले काटेको भाग छ। अब फुल भिडियो तपाईँहरूले युट्युबमै गएर हेर्नुहोला। मैले तपाईँहरूलाई भिडियो राखिदिइसकेको छु। नेपालको पनि यति राम्रो पुल र तपाईँहरूले के के भन्न चाहनुहुन्छ कमेन्टमा भन्नुहोला। आगामी दिनहरूमा पनि नयाँ नयाँ जग्गाको नयाँ भ्लग तपाईँलाई राखिदिनेछु साथीहरू। भिडियोलाई माया गरिदिनु, अगाडि सब्सक्राइब गरेर च्यानल अगाडि बढाइदिनु भन्न गइरहेको छु। र मानिसहरूको आवाजात धेरै नै बाइकबाट भइरहेको छ। यति राम्रोसँग भिडियो मैले तपाईँहरूलाई राखिदिएको छु, फुल भिडियो गर्नुहोला। Thank you watching my video. Thank you all.